सत्ताको नेतृत्व गरिरहेको पार्टीकै सांसद तथा चर्चित व्यवसायीले बचतकर्ताको 1 अर्ब रुपियाँ हिनामिना गरेको तथ्य फेला परेको छ। उनी हुन् एमाले सांसद देवी प्रकाश भट्टचन, जो प्रभु ग्रुपका अध्यक्ष समेत हुन्। तिनै भट्टचन र उनको समूहले प्रभु कोअपरेटिभमा रहेको बचतकर्ताको झन्डै 1 अर्ब रुपैयाँ आफ्ना विभिन्न कम्पनीमा लगेर अपचलन गरेका छन्। उक्त सहकारीले 3 वर्षदेखि बचतकर्तालाई रकम फिर्ता गर्न सकेको छैन। सहकारीमा बचतकर्ताको झन्डै 1 अर्ब रुपैयाँ डुबेको छ। सहकारीको अध्यक्ष विनोद थकाली छन्, जो देवीकै सहोदर बहिनी ज्वाइँ हुन्। ज्वाइँलाई अध्यक्ष बनाए पनि सहकारी भने खासमा भट्टचनले नै चलाइरहेको घटनाक्रमले देखाउँछन्। हामीले प्राप्त गरेको प्रभु कोअपरेटिभको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन अनुसार संस्थाको कुल सम्पत्ति 1 अर्ब 54 करोड छ भने तिर्नुपर्ने दायित्व 1 अर्ब 33 करोड छ। सहकारीमा 870 बचतकर्ताको 99 करोड 77 लाख रुपियाँ निक्षेप र सहकारीबाट प्रभावित कर्जा 1 अर्ब 45 करोड छ। प्रवाह भएको यही कर्जाले बचतकर्ताको रकम सञ्चालकले कसरी अपचलन गरेका छन् भन्ने देखाउँछ, किनभने बचतकर्ताको रकम मध्ये अधिकांश सञ्चालकका विभिन्न कम्पनीमा लगिएको छ। लेखा परीक्षण प्रतिवेदन अनुसार 2081 असारसम्म सहकारीमा जम्मा 16,41,000 नगद छ, जसले यसको सङ्कटग्रस्त अवस्था देखाउँछ। सहकारी विभागले 2079 जेठमा सुशासन प्रवर्धनका लागि एकीकृत निर्देशन जारी गर्दै सहकारीहरूले जहिल्यै कुल बचतको कम्तीमा 10 देखि 15% तरलता कायम गर्नुपर्ने बाध्यकारी व्यवस्था लागू गरेको थियो। विभागको निर्देशन अनुसार प्रभु कोअपरेटिभमा न्यूनतम 9 करोड 97 लाख तरलता कायम हुनैपर्छ। निजी कम्पनी र जग्गामा मनपरी लगानी गर्दा सहकारी समस्यामा परेको छ भने बचतकर्ताले 3 वर्षदेखि रकम फिर्ता पाउन सकेका छैनन्। देवी प्रकाशका बहिनी ज्वाइँ विनोद थकाली अध्यक्ष रहेको प्रभु कोअपरेटिभमा दक्ष पौडेल सुवास उपाध्यक्ष, रामबहादुर घरती सचिव र दोलखराज निरौला कोषाध्यक्ष छन्। सदस्यहरूमा अनुप अधिकारी, सञ्जय विक्रम शाह र राधिका कुमारी भट्ट छन्। प्रभु कोअपरेटिभमा देखिने अनुहार अरू भए पनि प्रभु ग्रुपका अध्यक्ष भट्टचनको नै हालीमुहाली छ। उनी राजनीतिक पहुँचवाला मध्ये हुन्, जो अहिले सत्तारूढ नेकपा एमालेका तर्फबाट समानुपातिक सांसद छन्। हाम्रो खोजबिनका क्रममा प्रभु सहकारीमा बचतकर्ताले जम्मा गरेको ठूलो रकम देवी भट्टचन, उनका आफन्त र प्रभु ग्रुप अन्तर्गतका कम्पनीमा गएको तथ्य फेला परेको छ। सहकारी ऐनले सहकारीहरूले बचत रकम अचल सम्पत्ति खरिद, पूर्वाधार निर्माण, कारोबारमा लगानी, फर्म, कम्पनी वा अन्य कुनै बैंकको सेयर खरिद वा अन्य कुनै प्रयोजनमा उपयोग गर्न रोक लगाएको छ। यस विपरीत प्रभु सहकारीको अधिकांश रकम प्रभु ग्रुप अन्तर्गतका र यसका सञ्चालकहरूका अन्य कम्पनीमा गएको देखिन्छ। बचतकर्ताको 8 करोड 53 लाख रुपैयाँ प्रभु ग्रुपकै कम्पनी प्रभु हेलिकप्टरमा लगानी भएको देखिन्छ। 2081 असार मसान्तसम्ममा 3 करोड 62 लाख, 3 करोड 28 लाख र 1 करोड 62 लाख गरेर 3 पटक प्रभु हेलिकप्टरमा सहकारीको पैसा लगेको देखिन्छ।
उकालो विज्ञापन मुक्त समाचार संस्था हो। स्थापनादेखि नै हामीले खोज पत्रकारिता मार्फत बेथिति उजागर गर्ने र राजनीतिक नेतृत्वदेखि राज्य संयन्त्रसम्मलाई जवाफदेही बनाउने प्रयास गरिरहेका छौँ। हाम्रो यस अभियानलाई सफल बनाउन तपाईँबाट आर्थिक सहयोग अपेक्षा गरेका छौँ। तपाईँले दिने थोरै सहयोगले पनि हामीलाई ठूलो राहत मिल्नेछ।
प्रभु हेलिकप्टर त्यही कम्पनी हो जसले केही समय अघि मात्रै 6 करोड 60 लाख रुपियाँ बराबरको आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो। तर प्रति सेयर नेटवर्थ 90 रुपियाँ भन्दा कम भएपछि बोर्डले प्रभु हेलिकप्टर सहित 14 कम्पनीको आवेदन प्रक्रिया रोकेको थियो। प्रभु ग्रुप प्राली, प्रभु इनर्जी, प्रभु नेटवर्क र प्रभु कम्प्लेक्स प्रालीको नाममा पनि सहकारीबाट ऋण गएको भेटिएको छ। यस्तै नेपाल इन्भेस्टमेन्ट प्राली नामको कम्पनीमा 3 पटकमा करिब 25 करोड 38 लाख रकम गएको छ। सहकारीबाट सिम्पल होल्डिङ्स प्रालीको नाममा पनि 1 करोड 55 लाख र होम इन्भेस्टमेन्ट प्रालीको नाममा 10 करोड 50 लाख रुपैयाँ ऋण गएको देखिन्छ। दुवै कम्पनीको अध्यक्ष उनै भट्टचन छन्। बचतकर्ताको रकम गैरकानुनी लगानी गरिरहेका भट्टचन देशैभर सहकारीको शाखा खोलेर थप बचत सङ्कलन गर्ने बाटो खोजिरहेका थिए। बागमती प्रदेश अन्तर्गतको प्रभु कोअपरेटिभ देशभर शाखा विस्तार गर्ने अधिकार पाएको हब कोअपरेटिभसँग 2080 वैशाखमा मर्ज भयो। हब कोअपरेटिभमा अध्यक्ष दक्ष पौडेल थिए, जो सहकारी विकास बोर्डका सञ्चालक र सह अध्यक्ष भइसकेका व्यक्ति हुन्। प्रभुसँग मर्ज हुनु अघि नै हब कोअपरेटिभ समस्याग्रस्त थियो। बचतकर्तालाई रकम फिर्ता गर्न सकेको थिएन। हब कोअपरेटिभको अध्यक्ष रहेका पौडेल प्रभु ग्रुपका अध्यक्ष देवी भट्टचनका भित्रिया हुन्, जो प्रभु ग्रुपका पूर्व सञ्चालक समेत थिए। यही कारण पनि समस्याग्रस्त हुँदाहुँदै हब कोअपरेटिभलाई प्रभु कोअपरेटिभमा मर्ज गरियो। तर त्यतिन्जेलसम्म सहकारीमा समस्या आइसकेकाले देशैभरबाट बचत सङ्कलन गर्ने देवी भट्टचनको योजनामा भने धक्का लाग्यो। प्रभु कोअपरेटिभको समस्या र गैरकानुनी लगानीबारे बुझ्न सम्पर्क गर्दा अध्यक्ष विनोद थकालीले बचतकर्ताले माग गरे जति रकम फिर्ता गर्न नसकेको स्वीकारे, तर उनले सहकारीबाट भएको ऋण लगानीबारे भने कुरा गर्न चाहेनन्। यो सम्बन्धी विस्तृत रिपोर्ट उकालो.कममा प्रकाशित भइसकेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। साथै हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।